दर्शकवृन्द नमस्कार। आज हामी एउटा निकै चासोको विषयमा कुरा गर्दैछौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने चुनावको मुखमा भारत जाने तयारीमा रहेको खबर बाहिरिएको छ। यो यात्रालाई लिएर अहिले राजनैतिक वृत्तमा ठूलो बहस सुरु भएको छ। के चुनाव सुरु भइसकेपछि विदेशमा प्रचार गर्न मिल्छ? अनि अर्को कुरा, रवि भारत जाँदा बालेन शाहसँगको दूरी पनि झन चर्चामा आएको छ। स्रोतका अनुसार रवि लामिछाने नेतृत्वको टोली फेब्रुअरी 5 मा भारत जाने र फेब्रुअरी 10 मा नेपाल फर्कने तयारीमा छ। यो यात्रामा रवि भारतको राजधानी नयाँ दिल्ली र बेङ्गलोर पुग्ने बताइएको छ। यात्राको मुख्य उद्देश्य भनेको त्यहाँ रहेका नेपालीसँग भेटघाट गर्नु र चुनावी प्रचार कार्यक्रम गर्नु हो। तर यहाँ एउटा प्रश्न उठ्छ, मनोनयन प्रक्रिया सुरु भएपछि प्रचलित कानुन नियम र मूल्य मान्यता अनुसार राजनैतिक दलले मुलुकभित्र मात्रै प्रचार गर्नुपर्ने मानिन्छ। त्यसैले यो कार्यक्रमलाई धेरैले आचार संहिता र नैतिकतासँग जोडेर हेरिरहेका छन्। चुनावी समयमा विदेशमा गएर प्रचार कार्यक्रम गर्नु सामान्य भने होइन। केही विज्ञ र पूर्व निर्वाचन अधिकारीहरूका अनुसार विदेशमा प्रवासी संगठनसँग भेटघाट गर्नु त स्वाभाविक हुन सक्छ, तर चुनावी कार्यक्रम सुरु भइसकेपछि भोट माग्ने शैलीमा कार्यक्रम गर्नु संवेदनशील हुन्छ। अर्को पनि कोण छ, यदि नेपालका दलहरूले विदेशमा चुनावी कार्यक्रम गर्न थाले भने भोलि भारतका दलहरूले नेपालमा आएर कार्यक्रम गर्न खोजे भने के गर्ने? त्यस्तै चिनिया दलहरूले पनि त्यस्तै गर्न खोजे के गर्ने? यसले कूटनीतिक र राजनीतिक रूपमा पनि असर पार्न सक्छ भन्ने चिन्ता व्यक्त गरिएको छ। अर्को महत्त्वपूर्ण कुरा छ, रविको सम्भावित भारत यात्रालाई पार्टीकै वरिष्ठ नेता बालेन शाहसँग पनि जोडेर हेरिँदैछ। जनकपुरमा माघ 5 गते भएको कार्यक्रममा उनीहरू एउटै मञ्चमा देखिए पनि त्यसपछि उनीहरूले फेरि मञ्च साझेदारी गरेका छैनन्। झापा लगायत पूर्व भ्रमणबाट फर्किएका बालेन शाहले काठमाडौँमा रविलाई भेटेनन्, पार्टी कार्यालय पनि पुगेनन्। माघ 12 गते भने उनी दिनभर कुपन्डोलको सम्पर्क कार्यालयमा आफ्ना मान्छेहरू भेटेर सुदूरपश्चिमतर्फ गएका थिए। पछि चलचित्र पत्रकार दिनेश सिटौला अचेत भएपछि बालेन कार्यक्रम छुट्याएर काठमाडौँ फर्किए। त्यसपछि सामाजिक सञ्जालमा धेरै टिक्का टिप्पणी भएपछि बालेन ग्रान्डी अस्पतालबाट सिधै रविलाई भेट्न घन्टीघर पुगेका थिए। अहिले भने उनी झापा पुगेका छन्। स्रोतका अनुसार रासोपाको यो भारत कार्यक्रमको अर्को मुख्य लक्ष्य भनेको सुदूरपश्चिम र कर्णालीका धेरै युवा मतदाता भारतमा मजदुरी गरिरहेका छन्। उनीहरूलाई फागुन 21 गते अगावै गाउँ फर्काएर मतदान गराउने रणनीति हो। त्यसका लागि नयाँ दिल्ली र बेङ्गलोरमा कार्यक्रम गरेर मतदातालाई सङ्गठित गर्ने योजना रहेको चर्चा छ। अब प्रश्न एउटै छ, चुनाव सुरु भइसकेपछि विदेशमा प्रचार गर्नु कतिको उचित? यो रणनीति सफल हुन्छ कि विवाद बढ्छ? र बालेन र रवि सम्बन्धमा यसको प्रभाव के पर्छ? तपाईँको विचार के छ? कमेन्टमा लेख्नुहोस्। भिडियो मन परे लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला।